तपाई हेर्दै हुनुहुन्छ बागेश्वरी अनलाइन टिभी। नायिका सारा सिरपालीको केही समय अगाडि नायक अनमोल केसीसँग प्रेम रहेको चर्चा चलेको थियो। पछि अनमोलले गसिपको खण्डन गरेपछि चर्चा सेलाएको थियो। तर यतिखेर फेरि सारा सिरपाली प्रेममा रहेको चर्चा चल्न थालेको छ। साराले आफ्नो आधिकारिक इन्स्टाग्राममा राखेको एक भिडियोले यो कुरा पुष्टि गर्छ। उक्त भिडियोमा साराले एक युवकको हात समातेकी छिन्। हुन त आधिकारिक रूपमा साराले भनेकी त छैनन्, तर उक्त भिडियोमा सारा खुसी देखिएकी छिन्। हाल प्रदर्शन भइरहेको चलचित्र जात्रे जात्रामाको माया प्रेम बोलको गीतमा साराले नृत्य गरेकी छिन् भने केही समय अगाडि प्रदर्शनमा आएको चलचित्र सुश्री सम्पत्तिमा मुख्य भूमिकामा देखिएकी थिइन्, तर चलचित्र असफल रह्यो। हाल साराको हातमा कुनै पनि चलचित्र छैन। सारा राम्रो चलचित्र र राम्रो ब्यानरको खोजीमा छिन्। ओपिजी फिल्म्स, एप्पल्स इन्टरटेनमेन्ट र हाइटेक इन्टरटेनमेन्टको संयुक्त ब्यानरमा बनिरहेको चलचित्र सानो मन'को छायाङ्कन यतिखेर थाइल्यान्डमा भइरहेको छ। रोहिजन छेत्रीको स्वर, स्वप्निल शर्माको शब्द तथा सुयोग सोताङको संगीत रहेको चलचित्रको शीर्षक गीतको छायाङ्कन यतिखेर भइरहेको छ। गीतको भिडियोमा चलचित्रका मुख्य कलाकार आयुष्मान देशराज जोशी र नायिका शिल्पा मास्के फिचरिङ छन्। गीतको भिडियोलाई यसै चलचित्रका निर्देशक सुयोग गुरुङले कोरियोग्राफी गरेका हुन्। सानो मन'को थाइल्यान्डको राजधानी ब्याङ्कक र पतायामा छायाङ्कन भइरहेको छ। चलचित्रमा राजेश मानन्धर, योगेश गुरुङ, राजीव श्रेष्ठ र रमेश कुमार मित्तलको लगानी रहेको छ। चलचित्रमा आयुष्मान देशराज जोशी, शिल्पा मास्केसँगै गौरी मल्ल, विशाल पहाडी, रश्मि भात, शिशिर बाङतेल, सक्षम कृष्ण सुवेदी, कृष्ण भक्त महर्जन, लक्ष्मी भूषाल लगायत कलाकारको मुख्य भूमिका रहेको छ। चलचित्र यही असार 20 गतिबाट प्रदर्शनमा आउने तयारीमा रहेको छ। गएको वर्ष चैत 29 गते प्रदर्शनमा आएको चलचित्र ए मेरो हजुर तीनले नेपालमा बम्पर व्यापार गर्यो भने यसै चलचित्रबाट सुहाना थापा उदाइन्। सुहाना यसै चलचित्रबाट डेब्यू गरेकी हुन्। सुहाना झरना थापा र सुनिल थापाकी छोरी हुन्। झरना थापाको निर्देशनमा तयार भएको सिरिज चलचित्र ए मेरो हजुर तीनलाई उनका पति सुनिल थापाले निर्माण गरेका हुन्। चलचित्र नेपालमा हिट भएपछि झरना र सुहाना यतिखेर युरोपका विभिन्न देश तथा सहरहरूमा चलचित्र प्रदर्शन गर्दै घुमिरहेका छन्। साथै सुहानाले आकर्षक तस्बिरहरू पनि सार्वजनिक गरिरहेकी छिन्। चलचित्र ए मेरो हजुर तीनमा डेब्यू गर्ल सुहाना थापा र अनमोल केसी सलोन बस्नेतको मुख्य भूमिका रहेको थियो।
यस विषयमा तपाईहरू विस्तृत रूपमा जान्न चाहनुहुन्छ भने हाम्रो डिस्क्रिप्सनमा पढ्नुहोला। तपाईहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ तपाईहरू आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। र यस्तै अरू अरू भिडियो हेर्न चाहनुहुन्छ भने तपाईहरू हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला।